यतिखेर हाम्रो बीचमा नेपाल कम्युनिस्ट पार्टीका प्रभावशाली नेता र संसदमा प्रमुख सचेतकको भूमिका निर्वाह गरिरहनुभएका व्यक्तित्व हुनुहुन्छ देवप्रसाद गुरुङ। देवप्रसाद गुरुङजी,
हजुर,
तपाईँलाई नेपाली बसमा स्वागत गर्न चाहन्छु।
धन्यवाद।
आज स्थायी समितिको बैठक हुन्छ?
हुन्छ।
प्रधानमन्त्री नजाने भन्नुभएको छ, कसरी हुन्छ मलाई बताउनुहोस् त।
अब मलाई लाग्छ पार्टीको विधि प्रक्रिया पद्धतिलाई फलो गर्दासम्म पार्टी बैठकहरूमा सहभागी हुनुपर्छ। पार्टी बैठकहरूमा सहभागी हुने, छलफल गर्ने, पार्टी निर्णय प्रक्रियालाई अगाडि बढाउने, पार्टी निर्णयलाई फलो गर्ने। त्यस कारणले गर्दाखेरि पार्टीको कुनै पनि सदस्य पार्टी कमिटीमा रहँदासम्म यो विधि र यो प्रक्रियालाई फलो गर्ने कम्युनिस्टहरूको अभ्यास हो। त्यस कारणले गर्दाखेरि मलाई लाग्छ उहाँ आउनुहुन्छ, बैठकमा आउनुहुन्छ, छलफलमा सहभागी हुन्छ भन्ने कुरामा आशावादी छौँ।
प्रधानमन्त्रीले भन्नुभएको छ स्थायी समितिको बैठकको औचित्य छैन, म दुवै पद छोड्दिनँ र प्रचण्डको राजनीति प्रतिवेदन खारेज हुनुपर्छ अनि मात्रै म जान्छु।
अब यो चाहिँ तपाईँको अब पार्टीको नेपाल कम्युनिस्ट पार्टीको हाम्रो पार्टीको विधान मात्रै होइन, कम्युनिस्ट पार्टीको अन्तर्राष्ट्रिय परम्परा मूल्य मान्यता पनि के हो त भन्दाखेरि व्यक्ति पार्टी कमिटीको अधीनस्थ रहन्छ, तल्ला कमिटीहरू माथिल्लो कमिटीको अधीनस्थ रहन्छ, सम्पूर्ण कमिटीहरू सेन्ट्रल कमिटीको अधीनस्थ रहन्छ। कमिटीभन्दा माथि व्यक्ति कोही पनि रहँदैन। त्यस कारणले गर्दाखेरि जबसम्म पार्टीमा रहन्छ तबसम्म कमिटी प्रणालीलाई फलो गर्नुको विकल्प रहन्छ भन्ने लाग्दैन। यो अन्तर्राष्ट्रिय परम्परा नै हो, कम्युनिस्टहरूको मूल्य मान्यता नै हो। त्यस कारणले गर्दाखेरि त्यसलाई फलो गर्नुपर्ने आवश्यकता हुन्छ भन्ने लाग्छ। दोस्रो कुरा, प्रस्तावहरूको सन्दर्भमा पार्टी कमिटीभित्र इनर डेमोक्रेसी अथवा अन्तर जनवाद भन्ने कुरा प्रचुर मात्रामा हुन्छ। प्रस्तावहरू जो कसैले पनि लिएर आउन सक्छ। प्रस्तावहरू लिएर आउँदाखेरिको अवस्थामा जुनसुकै प्रस्तावहरूमाथि पनि छलफल हुन्छ, अन्तर्क्रिया हुन्छ, एउटा टुङ्गोमा पुग्छ। कसैको प्रस्ताव एक्सेप्ट गर्ने अथवा चाहिँ छलफल गर्ने, कसैको प्रस्ताव छलफल नगर्ने भन्ने कुरा चाहिँ अन्तर पार्टी जनवादले त्यस्तो भन्दैन। त्यसले अन्तर पार्टी जनवादको चाहिँ मूल्य मान्यतालाई स्वीकार गर्दासम्म प्रस्तावहरू आउने प्रस्तावहरूमाथि स्वाभाविक ढङ्गले छलफल चलिरहन्छ। त्यसैले कसैको प्रस्ताव चाहिँ तपाईँको छलफल हुनुपर्ने, कसैको प्रस्ताव छलफल हुन नपर्ने भन्ने कुरा
होइन, खारेज गर्नुपर्छ, यो त गलत हो, आरोपपत्र हो, प्रतिवेदन होइन।
अब
प्रचण्डमाथि त प्रधानमन्त्रीको कटाक्ष छ नि।
यो त तपाईँको सचिवालयले ओनरसिप लिएर निर्णय गरेर चाहिँ तपाईँको छलफलको लागि अगाडि बढाउनुपर्छ, खारिज गर्न मिल्दैन भनेर सचिवालयले निर्णय गरिसकेका छ। त्यही आधारमा अस्ति सुरु भएको स्थायी समितिको बैठकमा पनि प्रस्तुत भइसकेका छ। स्थायी समितिको बैठकले पनि यो चाहिँ प्रस्तावलाई छलफलको लागि अगाडि बढाउने भनेर भनिसकेका छ। त्यसो भएको हुनाले सचिवालय र स्थायी समितिले निर्णय गरिसकेको विषय भएको हुनाले चाहिँ तपाईँको फिर्ता गर्ने या खारिज गर्ने भन्ने कुरा कोही व्यक्तिले खारिज गर्ने भन्ने विषय होइन, कोही व्यक्तिले फिर्ता लिने भन्ने विषय होइन, कमिटीले नै निर्णय गर्ने विषय हो। त्यस कारणले गर्दाखेरि पार्टी कमिटीले निर्णय गरेर जाने प्रक्रिया हो, व्यक्तिले फिर्ता गर्ने विषय होइन।
त्यसो भए प्रधानमन्त्रीको प्रस्तावलाई, आग्रहलाई प्रचण्डले मान्नुहुन्न। अब बैठक अगाडि बढ्छ, दुवै प्रस्ताव छलफलको एजेन्डा बन्यो।
व्यक्ति रूपले कसले मान्नुहुन्छ कसले मान्नुहुन्न भन्ने प्रश्न रहेन। यो कमिटीको प्रपर्टीको विषय बनिसकेको हुनाले कमिटीले निर्णय गर्ने विषय हो, व्यक्तिले निर्णय गर्ने विषय परेन।
अनि स्थायी समितिको बैठकले के निर्णय गर्न सक्छ देवप्रसाद गुरुङजी?
त्यो त स्थायी कमिटीको स्वायत्तताको कुरा हो, स्वतन्त्रताको कुरा हो। पार्टीले छलफल गर्दै गएर आफ्नो स्वविवेकले स्वतन्त्रतापूर्वक आवश्यक निर्णयहरू गर्दै अगाडि बढ्छ।
होइन, बहुमतको निर्णय मान्दिन भन्नुभएको छ प्रधानमन्त्रीले।
अब यो निर्णय प्रक्रियामा पहिलो कुरा त सहमति नै जोड गर्ने कुरा हो। सहमति नहुँदाको अवस्थामा पार्टीको विधि परम्परा मूल्य मान्यता अनुसार विधान अनुसार अल्पमत र बहुमतको प्रणालीबाट पनि जाने खालको प्र्याक्टिस छ। यो नेपाली कम्युनिस्ट आन्दोलनको विषय मात्रै होइन, विश्व कम्युनिस्ट आन्दोलनकै परम्परा र मूल्य मान्यताको दृष्टिकोणले पनि यो चाहिँ अल्पमत बहुमतको अधीनस्थ रहन्छ। पार्टीभित्र अल्पमतका मतहरू सम्मान र कदर गर्नुपर्छ, तर क्रियान्वयनमा जाँदाखेरि निर्णय गरेर जाँदाखेरि बहुमतका निर्णयहरू कार्यान्वयन हुन्छन्। यो चाहिँ आम सार्वभौम मान्यताको कुरा हो। त्यस कारणले गर्दा यो सार्वभौम मान्यताको प्रश्नको बारेमा पार्टी एकता भइसकेपछि कतिपय सहमत हुन नसकेका विषयहरूमा यो प्र्याक्टिस सुरु भइसकेको छ। विगत कालमा कतिपय नेता कमरेडहरूले पटक पटक नोट अफ डिसेन्ट लेख्नु भएको छ, फरक मत दर्ज गर्नु भएको छ। त्यस कारणले गर्दाखेरि चाहिँ यो अरूको हकमा चाहिँ तपाईँको फरक मत दर्ज हुने, अल्पमत र बहुमत अभ्यास हुने, कसैको हकमा चाहिँ तपाईँको नहुने भन्ने त हुँदैन। व्यक्ति पछि चाहिँ अलग अलग खालको मान्यता त हुँदैन चाहिँ, होइन। त्यस कारणले गर्दा मान्यता त सबैको सन्दर्भमा लागू हुने कुरा हो नि, विधि त सबैको सन्दर्भमा समान ढङ्गले लागू हुने विषय हो। त्यसो भएको हुनाले चाहिँ मलाई लाग्छ यो विधि र पद्धतिलाई फलो गर्नुपर्दछ। यो विधिलाई पद्धतिलाई फलो नगर्ने भन्नुको तात्पर्य चाहिँ के हो त भन्दाखेरि पार्टी कमिटीभन्दा व्यक्ति माथि राख्ने भन्ने खालको चिन्तनले चाहिँ काम गरेको हुनसक्छ। यो सोचाइमा रहेको समस्या हुनसक्छ। त्यस कारणले गर्दाखेरि यही सोचाइमा रहेका समस्याहरूको कारणले गर्दाखेरि नै यो बहस छलफलहरू भइरहेको अवस्था हो।
होइन देवप्रसाद गुरुङजी, पार्टीभित्र बहुमत र अल्पमतको अभ्यास गर्नै पाइँदैन एकताको महाधिवेशन नभएसम्म भनेर प्रधानमन्त्री केपी शर्मा ओली र विष्णु पौडेलले भनिसक्नु भएको छ, महासचिवले।
अब त्यसो भने विगत कालमा किन अभ्यास गरियो त, होइन? विगत कालमा त अभ्यास भइसकेको छ त। कसैको मैले अघि नै निवेदन गरिसकेँ, पटक पटक चाहिँ नेताहरूले नोट अफ डिसेन्ट लेख्नु भएको छ, होइन? नोट अफ डिसेन्ट भनेको के हो त भन्दाखेरि फरक मत हो चाहिँ, अल्पमत र बहुमत हो चाहिँ, होइन? निर्णय प्रक्रियामा बहुमतले निर्णय गरेका छ, कतिपय इस्युमा अल्पमत र बहुमत भएको छ। अनि कसैको हकमा त्यो प्र्याक्टिस चाहिँ लागू हुने, कसैको हकमा त्यो प्र्याक्टिस लागू नहुने भन्ने त हुँदैन नि त त्यो त, होइन?
होइन, प्रधानमन्त्रीको भनाइ के छ भन्दाखेरि अहिलेको अवस्थामा एकताको महाधिवेशनमा हामी जाउँ, सबै मिलेर जाउँ, महाधिवेशनबाट म अध्यक्षबाट नि हट्छु, निर्वाचनमा जाउँ, निर्वाचनपछि म प्रधानमन्त्रीबाट पनि हट्छु, तर तपाईँहरू पदको भागभन्डा कुरा नगर्नुहोस्, मलाई हटाउनु कुरा नगर्नुहोस्, यो अनुचित छ, म मान्दैन, म जस्तोसुकै कदम पनि चाल्न सक्छु।
त्यसो भने पहिलो कुरा त विगत कालमा, पहिलो कुरा मैले अघि नै निवेदन गरिसकेँ, अल्पमत र बहुमतको प्र्याक्टिस विगत कालमा किन गरियो त त्यसो भने, होइन?
होइन, प्रधानमन्त्रीले त्यसलाई मान्यता दिनु भएन, विगतको कुरा उहाँले गर्नु भएको छ, अब नगर्नु।
अब त्यस कारणले गर्दाखेरि कसैको हकमा त्यो पद्धति लागू हुने, कसैको हकमा लागू नहुने भन्ने त हुँदैन नि त, होइन? नियम भन्ने कुरा, विधि भन्ने कुरा, विधान भन्ने कुरा त सबैको सन्दर्भमा समान ढङ्गले लागू हुने कुरा हो नि। फरक फरक व्यक्ति पछि फरक फरक खालको नियम हुने त हुँदैन त, व्यक्ति पछि फरक फरक विधान त हुँदैन त चाहिँ, होइन? त्यो त सबैको सन्दर्भमा लागू हुन्छ, पहिलो कुरा त्यो। दोस्रो कुरा के हो त भन्दाखेरि तपाईँको विचारको तहमा प्रश्न उठिरहेको छ, होइन, के अरे लाइनको सन्दर्भमा प्रश्न उठिरहेको छ। व्यक्तिहरू पार्टीको अधीनस्थ रहने कि नरहने, कमिटीहरू चाहिँ तपाईँको चाहिँ व्यक्तिहरू कमिटीको अधीनस्थ रहने कि नरहने, पार्टीको पद्धतिलाई फलो गर्ने कि नरहने भनेर चाहिँ पार्टीका फन्डामेन्टल सिद्धान्तहरूको बारेमा बहस चलिरहेको चाहिँ छ। र त्यो बहसमा भन्दा पनि पदीय प्रश्नसँग हरेक कुरालाई पदीय प्रश्नसँग दाँज्ने खालको चाहिँ कुरा चाहिँ जुन ढङ्गले चाहिँ गइरहेको छ त्यो सोच भनेर भनेको के हो त भन्दाखेरि वैचारिक राजनीति र पार्टीको विधि पद्धतिलाई फलो गर्ने कुरा भन्दा पनि चाहिँ तपाईँको चाहिँ पदीय प्रश्नलाई केन्द्रबिन्दु बनाउने, व्यक्तिगत प्रश्नलाई केन्द्रबिन्दु बनाउने र त्यसले चाहिँ विचार र सिद्धान्तबाट विधिबाट एक प्रकारले पन्छिने खालको, भाग्ने खालको तरिका हो भन्ने लाग्छ। त्यस कारणले गर्दाखेरि यो हरेक कुरालाई पदसँग नाप्ने, पदसँग व्यक्तिगत मामलासँग जोड्ने चिन्तन र सोच भनेर भनेको सोचाइको हिसाबले, चिन्तनगत हिसाबले नै कम्युनिस्ट आन्दोलनसँग मेल नखाने चिन्तनहरू हुन्छ, होइन? त्यस कारणले गर्दाखेरि
होइन देवजी, तपाईँले जुन कुरा भनिरहनु भएको छ, स्थायी छलफलको विषय बनेन, अस्तिको बैठकको कुरा गरेको मैले, एक साता अघिको निर्णयको कुरा गरेको, यसलाई थाती राख्नुभयो प्रचण्डले र कार्यसूचीमा पनि राख्नु भएको छैन।
छलफलको विषय किन नहुने, होइन?
विष्णु पौडेलले मलाई भन्नुभएको छ कार्यसूचीमै छैन, दुवै प्रतिवेदन छलफल हुँदैन, पार्टीको आन्तरिक समस्यामा मात्रै छलफल हुन्छ।
छलफलको विषय किन नहुनु? त्यत्रो एजेन्डा त्यहाँ प्रस्तुत भएको छ, एजेन्डा त पढ्नका लागि भनेर वितरण भएको छ, अनि छलफल नहुने भन्ने कहीँ हुन्छ?
त्यो त पढ्नको लागि मात्र दिएको अरे, छलफल गर्नको लागि होइन अरे।
अब यो कुतर्क गर्नलाई त चाहिँ मतलब जति पनि हुनसक्छ, कुतर्क त जो कसैले पनि गर्न सक्छ। छलफलको लागि भनेर बकाइदा साथ सचिवालयले चाहिँ त्यो चाहिँ तपाईँको छलफलको एजेन्डा बनाउने भनेर निर्णय गरेको छ। त्यही एजेन्डा तपाईँको चाहिँ त्यहाँ चाहिँ के अरे स्थायी समितिमा प्रस्तुत भएको छ, छलफललाई अगाडि बढाउने भनेर भनेको छ, होइन? छलफलको लागि भनेर एजेन्डा वितरण गरेको छ, डकुमेन्ट वितरण गरेको छ। अनि त्यो चाहिँ तपाईँको छलफलै नहुने भन्ने खालको चाहिँ कुरा चाहिँ कहाँबाट आयो यो चाहिँ त? त्यसमा यो
होइन, बैठकको कार्यसूची नै बनाएका छैनौँ भनेर नेताहरूले बताइरहेछन्।
त तथ्यसँग मेल नखाने विषय भयो,
त्यसमा दुवै प्रतिवेदन छलफल को एजेन्डा बन्यो र छलफल हुन्छ।
होइन, छलफलकै लागि भनेर मिटिङ कल गरिएको छ, अरू एजेन्डा छँदै छैन नि चाहिँ। त्यसैको लागि भनेर मिटिङ कल भएको छ, त्यसैको लागि भनेर अर्जेन्ट साथ मिटिङ कल भएको छ, त्यही विषयहरू टेबल भएको छ चाहिँ। अनि त्यही विषयमा छलफल नहुने भन्ने कुरा त कसरी हुन्छ र चाहिँ फेरि?
अब प्रधानमन्त्रीलाई तपाईँहरू हटाउन चाहनुहुन्छ नि त, उहाँको गुनासो छ नि तपाईँहरूसँग।
होइन, प्रधानमन्त्री हट्ने नहट्ने, को हट्ने को नहट्ने, कसले के जिम्मा लिने नलिने भन्ने कुरा पार्टी कमिटीको स्वायत्तताको कुरा हो, पार्टी कमिटीले डिसाइड गर्ने कुरा हो। अहिले चाहिँ मुख्यतः के हो त भन्दाखेरि अहिले छलफलको विषय भनेर भनेको वैचारिक राजनीतिक प्रश्नहरूमै छलफलको विषय हो। पार्टी पद्धतिलाई फलो गर्ने कि नगर्ने भन्ने प्रश्न नै छलफलको विषय हो। त्यसो भएको हुनाले चाहिँ मुख्यतः अहिलेको सन्दर्भ भन्नुपर्दाखेरि कार्यदिशाको पोइन्ट अफ भ्यूले पार्टीले तय गरेको कार्यदिशा भनेको समाजवाद उन्मुख जनवाद हुँदै समाजवाद उन्मुख दिशामा जाने भनेर भनेको अवस्था हो। त्यो अनुसार हामी कति अगाडि बढ्न सक्यौँ सकेनौँ चाहिँ होइन। तपाईँको यथास्थितिमा चाहिँ त्यो एकाधिकार दलाल पुँजीवाद नै हामी टाँसिरह्यौँ कि या अगाडि बढ्न सक्यौँ चाहिँ। छलफलका चाहिँ गम्भीर रूपले छलफलका विषयहरू छन्, राष्ट्रिय स्वाधीनतासँग जोडिएका चाहिँ छलफलका विषयहरू चाहिँ छन्। मुलुकको डेमोक्रेसी चाहिँ रक्षा हुन्छ कि हुँदैन, अहिलेको संविधान रक्षा हुन्छ कि हुँदैन चाहिँ, अहिलेको संसद रक्षा हुन्छ कि हुँदैन चाहिँ, दलहरू विभाजन नगरिकन चाहिँ तपाईँको दलहरूलाई इन्ट्याक्ट राख्न सकिन्छ सकिँदैन चाहिँ। क्वेसन त तपाईँको चाहिँ अहम विषयहरूमा चाहिँ तपाईँको छलफलहरू चलिरहेको छ। यी वैचारिक राजनीतिक प्रश्नहरूमा चलिरहेको छलफलमा कुन ट्र्याक अपनाउने हो होइन। अब के अरे पार्टीले निर्धारण गरेको घोषणापत्र, प्रतिवेदन अथवा चाहिँ राजनीतिक कार्यदिशाको मान्यतालाई फलो गरेर जाने हो कि या चाहिँ तपाईँको चाहिँ एकाधिकार दलाल पुँजीवादी चिन्तन प्रवृत्ति जो विद्यमान रूपमा रहेको छ त्यसैको संरक्षण गरेर त्यसैको वेबाट जाने हो। त्यही वेबाट जाने हो भने डेमोक्रेसी पनि बच्दैन, राष्ट्रियता पनि बच्दैन चाहिँ होइन। तपाईँको चाहिँ समस्या त त्यहाँ हो नि। त्यस कारणले गर्दाखेरि कुन दिशा
होइन, तपाईँहरू छ नि सत्तारूढ दलको नेता, संसद बोलाउन चाहनुहुन्न, संसद चाहिँ स्थगन भएको पनि 6 महिना पुग्न लाग्यो, किन त्यतातिर ध्यान गएको छैन देवप्रसाद गुरुङजी?
पक्राने हो, त्यस कारणले गर्दाखेरि यो डेमोक्रेसीको रक्षा हुन्छ कि हुँदैन भन्ने प्रश्न नै प्रमुख कुरा हो चाहिँ। यहाँ ट्रेन्ड टेन्डेन्सीको हिसाबले एकाधिकारवाद हाबी भएको चाहिँ छ, सर्वसत्तावाद हाबी भएको चाहिँ छ, पार्टी विधि पद्धति केही पनि फलो नगर्ने प्रवृत्ति हाबी भएको चाहिँ छ होइन। तपाईँको सरकार चाहिँ तपाईँको चाहिँ मल्टी पार्टी डेमोक्रेसीमा सरकारहरू चाहिँ पार्टीबाट स्वतन्त्र रहनुपर्छ, अलग रहनुपर्छ, पार्टीका डिसिसनहरू फलो गर्नु हुँदैन भन्ने प्रकारका चिन्तन प्रवृत्तिहरू बढ्न थालेका छ होइन। भनेपछि मल्टी पार्टी डेमोक्रेसीकै फन्डामेन्टल इस्युमा चाहिँ तपाईँको क्वेसन उठेको छ होइन। के हो त दृष्टिकोण, मल्टी पार्टी डेमोक्रेसीप्रतिको दृष्टिकोण के हो भन्ने क्वेसन उठेको छ। अहिलेको पार्लियामेन्ट्री डेमोक्रेसीप्रतिको दृष्टिकोण के हो भन्ने कुरा उठेको छ। पार्लियामेन्ट्रीले गरेका डिसिजनहरू, निर्णयहरू, आदेशहरू, मतलब कैयौँ निर्णयहरू चाहिँ मतलब लागू भइरहेको छैन होइन। त्यसको तात्पर्य पार्लियामेन्ट्री डेमोक्रेसीप्रतिको दृष्टिकोण के हो भन्ने कुरा क्वेसन उठेको छ। न्यायालयले गरेका आदेश निर्देशहरू, कैयौँ निर्देश आदेशहरू फलो भइरहेको छैन। के हो त न्यायालयको स्वतन्त्रताप्रतिको दृष्टिकोण के हो भन्ने कुरा क्वेसन उठेको छ चाहिँ। संविधानले सङ्घीय लोकतान्त्रिक गणतन्त्र भनेर चाहिँ भनिरहेको चाहिँ छ। अब यहाँ प्र्याक्टिसमा चाहिँ तपाईँको सङ्घीय लोकतान्त्रिक गणतन्त्र नै चाहिँ तपाईँको हटाएर चाहिँ गइरहेको चाहिँ छ। किन हटायो त भन्ने क्वेसन उठेको छ। संविधानले तपाईँ सङ्घीयताको मान्यतालाई फलो गरिरहेको चाहिँ छ। यहाँ चाहिँ प्रदेशहरू प्रशासनिक एकाइको रूपमा परिभाषित गरेर गइरहेको चाहिँ छ। प्रदेशहरू अधिकार विहीनताको अवस्थाबाट लैरहेको चाहिँ छ। त्यस कारणले संविधानको मर्म आधारभूत मूल्य मान्यतामाथि नै क्वेसनहरू उठिरहेको चाहिँ छ। यो अवस्थामा यही प्रवृत्ति अनुसार चाहिँ यो संविधानको रक्षा हुन्छ कि हुँदैन, यही एकाधिकारवादी सोच अनुसार संविधानको रक्षा हुन्छ कि हुँदैन, यो एकाधिकारवादी सोच र तपाईँको सर्वसत्तावादी सोच र यो संविधान साथै जान सक्छ सक्दैन, अहिलेको यो एकाधिकारवादी सोच र यो संसद साथै जान सक्छ सक्दैन, अहिलेको डेमोक्रेसी र यो एकाधिकारवादी सोच साथै जान सक्छ सक्दैन। क्वेसन त त्यहाँ गम्भीर रूपले चाहिँ वैचारिक राजनीतिक प्रश्नहरू उठेका छन् नि। त्यसले हरेक कुरालाई चाहिँ त्यसबाट भागेर पन्छेर चाहिँ तपाईँको पदीय मामलामा चाहिँ मापदण्ड गर्ने, पदीय मामलामा व्यक्ति लेनदेनको मामलामा, पदीय मामलामा चाहिँ अवमूल्यन गर्ने खालको चिन्तन प्रवृत्ति भनेको यो वैचारिक बहसबाट, सैद्धान्तिक बहसबाट भाग्ने तरिका हो। भागेर चाहिँ तपाईँ समस्या हल हुन सक्दैन चाहिँ। त्यसो भएको हुनाले वैचारिक प्रश्नहरूमा छलफल गर्नुपर्छ।
होइन, वैचारिक समस्याहरूमा छलफल गर्नुपर्छ, प्रश्नहरू उठान भएका छन्, तर कहाँ गर्ने छलफल?
यो डेमोक्रेसीको
पार्टी बैठकमा प्रधानमन्त्री नजाने, संसद प्रधानमन्त्री नबोलाउने।
त्यही त, अब यही भएको हुनाले यही विषयहरूमा पनि त छलफल त गर्नु पर्यो त, बहस त गर्नु पर्यो त, के हो त दृष्टिकोण भन्ने क्वेसन त उठ्यो त।
अनि संसदको अधिवेशन बोलाउनु पर्दैन तपाईँहरूले भन्नुहुन्न सरकारलाई?
अब संसदको अधिवेशन अब सामान्यतः नर्मली रूपले चाहिँ तपाईँको 6 महिनाको अन्तरालमा चाहिँ 6 महिनाभित्रै चाहिँ संसदको अधिवेशन बोलाइसक्नुपर्छ। गत चाहिँ समापन भएको अधिवेशन समापन भएको असारको चाहिँ के अरे 18 गते हो जस्तो लाग्छ। पुसको 17 गते अवधिसम्ममा 6 महिना पुग्छ। त्यो अवधिभरमा चाहिँ बोलाइसक्नुपर्छ। यो विधिलाई फलो गर्ने हो भने, यो संविधानलाई फलो गर्ने हो भने पुसको चाहिँ तपाईँको के अरे अब 15-16सम्म बैठक बसिसक्नुपर्छ, सुरु गरिसक्नुपर्छ। त्योभन्दा अगाडि चाहिँ कमसेकम चाहिँ हप्ता 10 दिन अगाडि आह्वान गरिसकेका हुनुपर्छ। विगतको प्र्याक्टिस अनुसार दसैँ तिहार छठ पर्व सकिसकेपछि नर्मली रूपले चाहिँ आह्वान गर्ने खालको प्र्याक्टिस हो। मलाई लाग्छ अब यो संसदीय प्रणालीलाई फलो हुँदासम्म, यो संविधानलाई फलो हुँदासम्म छिट्टै नै चाहिँ संसदको अधिवेशन आह्वान हुन्छ।
देवप्रसाद गुरुङजी, जाँदा जाँदै मलाई के बताउनुहोस् भन्दा संवैधानिक परिषदको बैठक आज नहुने भएको छ, प्रतिपक्ष दलको नेता नजाने र सभामुख पनि सहभागी नहुने अग्निप्रसाद सापकोटा, किन भन्नुहोस् त?
अब यो कुरा त उहाँहरूसँग सोध्ने विषय पर्यो।
भागभन्डा कारणले, किनभने नियुक्ति धेरै गर्नु छ।
सामान्यता के हो त भन्दाखेरि चाहिँ अहिलेको परिवेशमा तपाईँको चाहे संवैधानिक परिषदको विषय हो, त्यसबाट गरिने निर्णयहरूको प्रश्न के होस्, जुनसुकै इस्युहरूको सन्दर्भमा पनि म्याक्सिमम रूपले डेमोक्रेटिक विधिलाई हामीले फलो गर्नुपर्ने हुन्छ। जति समस्याहरू पैदा हुन्छन् ती समस्याहरूलाई हल गर्नका लागि डेमोक्रेटिक विधिलाई फलो गर्नुपर्दछ। जति डेमोक्रेटिक विधिलाई फलो गरे उति समस्या समाधान सोलुसन निस्कने वेमा जान्छ। जति अनडेमोक्रेटिकबाट वेबाट चल्न खोज्यो उति समस्या बढ्दै जान्छ। त्यस कारणले गर्दाखेरि सोचाइ र चिन्तन दृष्टिकोणको हिसाबले डेमोक्रेटिक विधिबाट अगाडि बढ्ने कि या अनडेमोक्रेटिक विधिबाट चाहिँ एकाधिकारवादी विधिबाट अगाडि बढ्ने भन्ने कुरो त फन्डामेन्टली रूपले फरक चाहिँ ट्र्याक हो। यो फरक ट्र्याकमा कुन ट्र्याकमा अगाडि बढ्ने हो भन्ने प्रश्न नै मेजर प्रश्न हो। त्यसो भएको हुनाले अहिले पार्टीभित्र छलफल हुनुको पछाडिको कारण पनि के हो त भन्दाखेरि चाहिँ हामी डेमोक्रेसीलाई फलो गर्दै डेमोक्रेटिक विधिहरूलाई लिन्छौँ, ग्रहण गर्छौँ गर्दैनौँ। स्टेट सञ्चालन गर्दाखेरि, राज्य सञ्चालन गर्दाखेरि डेमोक्रेटिक नर्म्सहरूलाई फलो गर्छौँ गर्दैनौँ चाहिँ क्वेसन त्यो हो चाहिँ, होइन।
त्यसो भए भागभन्डा नमिलेको कारणले गर्दा बैठकहरू हुन सकेका छैन, होइन?
अब यो त्यही त यो प्रश्नलाई यो डेमोक्रेटिक विधिलाई फलो गर्नुपर्छ भनेर भन्दाखेरि तपाईँको चाहिँ यो इस्युलाई अवमूल्यन गरेर भागभण्डाको रूपमा अवमूल्यन गर्ने खालको चाहिँ जो चिन्तन प्रविधि छ त्यो चिन्तन प्रविधि नै एकाधिकारवादी चिन्तन प्रविधि हो, सर्वसत्तावादी चिन्तन प्रविधि हो, निरङ्कुशतावादी नोकरशाही प्रकारको चिन्तन प्रविधि हो।
लेनदेन छ नि त्यहाँ पनि, कसलाई कहाँ नियुक्ति गर्ने भन्ने कुरा।
यो अनडेमोक्रेटिक खालको प्रविधिहरू छोपछाप गर्नका लागि चाहिँ अनि उठाउँछन् तपाईँको भागभण्डाको कुरा उठाउँछन्, व्यक्तिगत पद प्रतिष्ठाको कुरा उठाउँछन् चाहिँ, होइन, व्यक्तिगत इस्युहरूलाई केन्द्रबिन्दु बनाएर उठाउँछन्, पदीय इस्युहरूलाई केन्द्रबिन्दु बनाएर उठाउँछन् र त्यस खालका इस्युहरू उठाएर वैचारिक बहसबाट भाग्ने चाहिँ डेमोक्रेटिक विधि अवलम्बन गर्ने कुराबाट भाग्ने खालको चाहिँ जो तरिका हो त्यो तरिका बेठिक छ भन्ने लाग्छ।
Thank you so much Dev Prasad Gurungji, समय दिनुभयो नेपाली बसलाई तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। Thank you so much.
धन्यवाद।